नमन। ॐ महादेवाय नमो नमः, आदिनाथाय नमो नमः, भोलेनाथाय नमो नमः, महायोगी नमो नमः। ॐ महादेवाय नमो नमः, आदिनाथाय नमो नमः। नमस्कार। सेभेन स्टार 4K television हेरेर बस्नुहुने विश्वभरि रहनुभएका सम्पूर्ण महानुभावहरूमा म आरबी खत्री शरद हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु कार्यक्रम नादबिन्दु मार्फत। सनातनीहरूको जुन 12 महिनामध्ये अब श्रावण महिना आउँदैछ, जो श्रावण महिना भगवान भोलेनाथको आराधना गर्ने महिनाको रूपमा मानिन्छ र आज हामीले शिवयोग साधना केन्द्र भक्तपुरबाट जो शिवयोग साधना केन्द्रको अध्यक्ष गुरुमा हुनुहुन्छ उहाँलाई हामीले शिवयोग यो श्रावण महिनामा कसरी शिवजीको पूजा अर्चना गर्ने र कसरी आराधना गर्ने भन्ने बारेमा जानकारी लिनको लागि आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुमा हजुरलाई स्वागत छ।
धन्यवाद सरजी।
शिवयोग साधना केन्द्रको अहिलेको अवस्था चाहिँ कस्तो छ?
यो हिजो जस्तो थियो त्यस्तै छ। यो एउटा प्रवाह हो, यो धारा हो। यो धारा प्रवाह भनेको रोकिने कुरा होइन, यो चलिरहेको छ। 28 वर्षदेखि निरन्तर हाम्रो जे जे हुनुपर्ने थियो, जे जे कक्षाहरू हुनुपर्ने थियो त्यो नियमित भइरहेका छन्। शिवको कृपा बर्सिराखेको छ।
हजुर, विशेष गरी केही महिना हजुर विदेश पनि बसेर आउनुभएको छ होइन?
हजुर।
हजुरलाई कस्तो मान्छेले त्यहाँ डाक्छ अनि हजुर गएर के गरेर आउनुहुन्छ, के सिकाएर आउनुहुन्छ?
मलाई चाहिँ यसपालिको मेरो निमन्त्रणा चाहिँ सहज मृत्यु कसरी वरण गर्ने। जन्मेपछि हामी सबैले मर्नै पर्छ, तर मर्दाखेरि साह्रै कष्ट भएर, पीडाबोध भएर, अनेक किसिमका कामनाहरू पूर्ण भएनन् भनेर जुन किसिमको हाम्रो असहज मृत्यु हुन्छ, त्यसलाई चाहिँ हामीले मृत्युलाई कसरी सहज रूपमा स्वीकार गर्ने, यसमा के छ भन्ने कुरालाई म क्यान्सर रोगीहरूको सामु थिएँ हजारौँ, त उहाँहरूलाई मैले त्यही सिकाइरहेको थिएँ कि अनित्य बोध गराइराखेको थिएँ।
सुरुमा हजुरको अमेरिका यात्रा थियो के अरे होइन? हजुरको चाहिँ कहाँ कहाँ गएर कस्तो कस्तो अवस्थामा चाहिँ हजुरले
हजुर। यसपालि चाहिँ म त्यति धेरै भ्रमण गरिनँ। पोहोर साल चाहिँ मैले लगभग 35वटा स्टेट जति गएको थिएँ। यसपालि अलि थोरै म एक ठाउँ बसेर मान्छेहरूलाई, जो बिरामीहरू हुनुहुन्थ्यो, जो स्वस्थ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले योगको विषयमा, हाम्रो सनातन धर्मको विषयमा, नेपालको विषयमा, नेपालको आध्यात्मिक गरिमाको विषयमा र जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हाम्रो आध्यात्मिक जुन आशीर्वाद जस्तो उपचार पद्धति छ नि हाम्रो, उहाँहरूलाई चाहिँ त्यही मन्त्रद्वारा उहाँलाई हिलिङ गरिराखेको थिएँ मैले।
नेपाली दाजुभाइहरूले नै डाक्नु भएको थियो या चाहिँ?
होइन, नेपाली दाजुभाइहरूसँग उहाँ गएपछि यसपालि अलि बाक्लो भेटघाट भयो। म नभए 4-5 चोटि जाँदाखेरि चाहिँ कमै नेपालीसँग भेटघाट भएको थियो। विदेशीले नै बोलाउनु भएको मलाई, अमेरिकनहरूले नै बोलाउनु भएको हो।
अमेरिकाको भौतिकता र हाम्रो आध्यात्मिकता त्यहाँ जाँदाखेरि हजुरको भनौँ न बाहिरी आवरणले चाहिँ कतिको लोभ्याउँछ र भित्र चाहिँ उनीहरू कतिको शान्ति छ, कस्तो महसुस गर्नुहुन्छ?
बाहिरी कुरा त हामीले तुलनै गर्न सक्दैनौँ। त्यहाँको भौतिक विकास, त्यहाँको एउटा सिस्टम एउटा जुन छ त्यो चाहिँ हाम्रो नेपालमा हामीले परिकल्पना अहिलेसम्म गरेका छैनौँ, गर्नुपर्छ त्यो चाहिँ। तर हरेक संसारको जहाँको मान्छे पनि दुखेको र जेसुकै भौतिक उपलब्धि प्राप्त गरे पनि जबसम्म हाम्रो आध्यात्मिक जुन चेतनाको अभिवृद्धि हुँदैन, काहीँ पनि सुख शान्ति आनन्द हुँदैन। भौतिक रूपमा सुख होला, उहाँहरूलाई सारा कुराको परिपूर्ण होला, तर भित्र चाहिँ अतृप्तता, त्यसलाई अतृप्तता चाहिँ छ छ छ।
शान्ति।
जे भए पनि हामीले खोजेको कुरा के हो त, त्यो मूल तत्त्वसम्म हामी नपुगुन्जेली त जेसुकै प्राप्त भए पनि हामीलाई सुख हुनेवाला छैन।
हजुरले बाहिर त्यसरी भनौँ न योग साधनाको गरुन्जेलसम्म हजुरले हामीले के के सुधार्नुपर्ने या हाम्रो सनातनको चाहिँ प्रवर्धन भनौँ न बाहिर चाहिँ प्रवर्धन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ अझै?
जति पनि अब आध्यात्मिक जति गुरुहरू हुनुहुन्छ, हाम्रो मित्र राष्ट्र भारतको गुरुहरू अहिले विश्वमा प्रसिद्धि हासिल गर्नुभएको छ। त्यो स्वाभाविकै पनि हो, किनभने हाम्रो नेपालको जुन शिक्षा प्रणाली हामी भारतसँगै उहाँहरूसँगै आश्रित थियौँ। भर्खरै भर्खरै हामीमा शिक्षाको ज्योति छर्ने कामहरू भइराखेको छ र उहाँहरू धेरै हामीभन्दा धेरै अगाडिदेखि यो कुराहरू उहाँहरूले सिकिसक्नु भएको थियो र विश्वमा गइसक्नु भएको थियो। हामी अलिकति पछाडि छौँ। तर यसो भनिराख्दाखेरि के छ भने जो अध्यात्ममा लाग्नु भएको छ उहाँहरूलाई पनि थाहा छ कि नेपाल एउटा दिव्य भूमि हो, शिवको भूमि हो, बुद्धको भूमि हो, यो गोरखनाथको भूमि हो, सम्पूर्ण तत्त्वदर्शीहरूको भूमि हो र जति पनि तत्त्वबोध गर्न चाहनेहरू नेपाल भूमिमा आएर यहाँको माटोको सुगन्धलाई चाहिँ नचाखिकन यो प्राप्त हुँदैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। हामीले यति कुरा हाम्रो जति पनि आध्यात्मिक जुन कुराहरू छ, यो आध्यात्मिक जहाँ हाम्रा चाहिँ यति धेरै ऊर्जाका केन्द्रहरू छन्, यी केन्द्रहरूमा सहज रूपमा बसोबास गर्ने र सहज रूपमा आउने जाने वातावरण मात्रै मिलाइदिने हो भने यो आध्यात्मिक पर्यटकहरू चाहिँ नेपालमा हामीले धान्नै सक्दैनौँ जस्तो लाग्छ कि त्यति धेरै। हामीले अब सिक्नुपर्ने कुरा भनेको चाहिँ सिस्टम सिक्नुपर्छ पश्चिमबाट। हामी त एकैछिन धैर्य धारण गर्न सक्दैनौँ। एउटा बसमा चढ्नु पर्यो भने पनि हामी तछाड मछाड गर्छौँ। उहाँहरूको त एउटा सानो बच्चादेखि एउटा स्कुलको शिक्षादेखि नै कसरी हामी व्यवस्थित हुने, कसरी हाम्रो जीवन व्यवस्थित गर्ने, स्कुलबाट घर फर्केपछि के गर्ने भन्ने कुरा त एउटा स्कुलबाटै सिकाइएको हुन्छ, जुन कुरा हामीले पनि सिक्नुपर्छ। हरेक कुराको आफ्नै गरिमा हुन्छ। हाम्रो आध्यात्मिक गरिमा छ भने उहाँहरूको भौतिक गरिमा हामीभन्दा धेरै माथि छ। त्यही देखेँ मैले।
श्रावणको महिना आउँदैछ, एउटा सर्वसाधारणले श्रावण महिनालाई चाहिँ कसरी मङ्गल बनाउने या कसरी शिवजीको आराधना गर्ने होइन, त्यसको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई।
हजुर। हामी चाहिँ साधकहरू हौँ। हामी हर समय हाम्रो मनलाई साध्ने मान्छे हौँ। हाम्रो लागि श्रावण महिना जति प्रिय छ, हरेक महिनाको गरिमा त्यति नै महत्त्वपूर्ण छ। एक महिना श्रावणमा मात्रै हाम्रो चित्तलाई साधेर, हाम्रो मनलाई साधेर हामीले शिवतत्त्वको अनुभूति गर्न सक्छौँ जस्तो लाग्दैन, होइन? अब यो चाहिँ अनुभूति गर्ने कुरा हो। त्यही पनि श्रावण महिना एउटा विशेष महिना हो, विशेष ऊर्जा भएको भएर यसमा हामीले अब शिवको आराधना गर्दाखेरि हरेक कुराहरू, हरेक बाहिरी वस्तुमा भन्दाखेरि पनि आन्तरिक कुरा आफूभित्रको मनलाई निहाल्यो भने चाहिँ शिवतत्त्व प्राप्ति हुन्छ जस्तो लाग्छ मलाई। अब पूजा पनि गर्ने, पूजा गर्दा पनि होसमा गर्ने, यो के को लागि गरेको छु त मैले, यो के गरिराखेको छु त मैले, गर्न चाहिँ गरिराखेको छु, मेरो हजुरआमाले पनि गर्नुभयो, मेरो आमाले पनि गर्नुभयो, मैले पनि गरिरहेको छु, यसको विज्ञान के हो, यसले के गर्छ, आफैले हरेक जे कुरा गरिरहनु भएको छ त्यो गरेको कुरालाई आफैले प्रश्न गर्नुहोस् कि म के गरिराखेको छु, यो के को लागि गरिराखेको छु, यसले मेरो जीवनलाई कति रूपान्तरण गरेको छ र यो गरेपछि मेरो चेतनाको अभिवृद्धि कति भएको छ, हुनु पर्यो नि त। स्कुल गइसकेपछि त हामी 1 2 3 गर्दै माथि जान्छौँ नि। हाम्रो हरेक पद्धतिहरू भनेको त साधना हो। साधना गर्दाखेरि म कति माझिएको छु त, म अहिले 10 वर्ष अगाडि कस्तो थिएँ, मेरो चित्तको स्थिति कस्तो थियो, आज मेरो चित्तको स्थिति कस्तो छ, 10 वर्ष अगाडिको मेरो विवेक अहिले कस्तो रूपमा आएको छ, म कति प्रज्ञावान भएको छु भन्ने कुरा चाहिँ साधकले यो श्रावण महिनामा सोच्नु होला साधना गर्दै।
सर्वसाधारणहरू भनौँ न, एउटा आम मानिस को लागि पनि विशेष र साधकहरूको लागि पनि विशेष।
हजुर, यो चाहिँ मैले एउटा कुरा सिकाउँछु होइन श्रावणमा।
यहाँहरू जस्तो अब शिवालय जानुहोस्, त्यो ऊर्जाको केन्द्रहरू हुन्, त्यहाँ जानुहोस्, ऊर्जा लिनुहोस्, घन्ट बजाउनुहोस्, आफ्नो भित्रको नाद र बाहिरको नाद जोड्नुहोस्, त्यो एकदम त्यो अपरिहार्य कुरा हो। त्यतिले मात्र हामीलाई पुग्दैन। हामी जब कुनै शिवालय जान्छौँ अथवा घरमै पूजा गर्छौँ, जहाँ गर्छौँ, अब यहाँहरूलाई हरेक कुरा हामीलाई प्रसाद भनेपछि एकदम मूल्यवान लाग्छ नि, होइन? हामीले खाने जुन हामीले चाहिँ अब हामीले सोमबार त उपवास बस्छौँ, हामी आफूसँग बस्ने कोसिस गर्छौँ। त्यो मैले साउनको सोमबार चाहिँ दियो बालेर शिवजीको अगाडि अथवा जहाँ बस्नु भएको छ चामल गन्दै भगवानको नाम लिन लगाउँछु। ओम नमः शिवाय स्वाहा, एक एकवटा चामल गन्दै एक घन्टासम्म। त्यो गर्दाखेरि चाहिँ यति धेरै लामो लामो समयसम्म ध्यान गरेर ध्यानको अलिकति पनि अनुभूति नभएका कति त्यस्ता साधकहरूलाई पनि त्यसले चाहिँ एकदम छिटो अनुभूति भएको मलाई अनुभव छ। अब यहाँहरूलाई पनि गर्न चाहनुहुन्छ भने बहुत सजिलो छ। आफूभित्र भएको शिव तत्त्वलाई बिर्सिएको त हो नि हामीले, होइन?
हजुर।
बिर्सिएको कुरालाई के गर्नुपर्छ हामीले? फेरि सम्झिनुपर्छ। हराएको कुरालाई हामीले के गर्नुपर्छ? फेरि खोज्नुपर्छ। हामीले भित्र भएको शिवलाई बिर्स्यौँ अथवा हरायौँ। किन हरायौँ त? हामी बाहिर फर्क्यौँ, बहिर्मुखी भयौँ। हरेक कुरा बाहिर हेर्ने हाम्रो शिक्षा प्रणाली भयो। एकैछिन आँखा चिम्लेर बस्यो भने ए तँलाई के भयो, किन आँखा चिम्लिस्, त किन बैरागी भइस्, होइन?
हजुर।
यस्तो किसिमको हाम्रो जुन शिक्षा प्रणालीले गर्दा हामीलाई अन्तर्मुखी हुन सिकाइएन कि। जबसम्म मान्छे अन्तर्मुखी हुँदैन, आफूलाई पनि चिन्दैन, आफूसित भएको क्षमता पनि बुझ्दैन। त्यो आफ्नो क्षमतालाई चिन्नको लागि पनि म को हुँ, म के हुँ, म कहाँबाट आएँ, म के गर्नु थियो, के गरिरहेको छु, यो त टाढाको कुरा भयो। तर म कति अशान्त रहेछु, म कति क्रोधी रहेछु, म कति डाहा गर्दो रहेछु, म कति रागमा रहेछु, म कति द्वेषमा रहेछु भन्ने कुरा थाहा पाउनुको लागि पनि त आफूतिर फर्कनु पर्यो। अब यो साउन आइराखेको छ, यहाँहरू एक महिना सोमबार मात्र होइन, एक महिना एक घन्टा छुट्याउनुहोस् र आफूतिर फर्कनुहोस्। आफूतिर फर्कनुलाई यत्तिकै सजिलो छैन, होइन? यत्तिको सजिलो छैन। त्यो भएको हुनाले यो सजिलो तरिका के सबैसँग विभिन्न केन्द्रहरूमा गएर पैसा तिरेर गुरु मानेर सिक्ने अवस्था पनि त छैन। घरै चलाउन गाह्रो भइराखेकोहरूलाई यो के हो त? त्यो चामल के भयो त? जति जप्यो त्यो पवित्र भयो, भगवानको नामसँगको चामल। अनि हरेक दिन त्यसलाई हामीले भोजनमा मिसाएर पनि खाने भयौँ।
भोजन
अब त्यो पनि लाग्दैन भने जप गर्नुहोस्, श्वास मालामा जप गर्नुहोस्, हातको मालामा जप गर्नुहोस्। अनि आफूभित्र भएको एउटा विराट सत्तालाई थाहा पाउनुको लागि केही सहज हुन्छ।
यो ओम नमः शिवाय मन्त्र चाहिँ कुनै गुरुसँग लिनु पर्दैन गुरुमा?
यो सर्वव्यापी कुरा हो। यस्तो कुरालाई त बुझ्ने हो नि। यो त हामी सबै एउटै हौँ भनेर सिकाएको त हो नि। यो पञ्चतत्त्वबाट बनेको यो देह यसैमा मिल्ने हो। यो अनित्य बोध पनि गराउन खोजेको हो यसले, होइन? जति पनि ऋषिहरू छन् उहाँहरूका हामी सन्तति हौँ, हामी कोही बिराना होइनौँ है। त्यही भन्न खोजे होइन त?
शिवयोग केन्द्रमै कुनै नयाँ व्यक्तित्व चाहिँ नि यो साउन महिनामा प्रवेश गर्नु भने उहाँले चाहिँ के के सिक्नुहुन्छ?
आउनुहोस् न, बिहान हाम्रो योग सिक्नुहुन्छ होइन? अब बिहानै हामीले सोमबार चाहिँ यही शिवार्चना गर्छौँ, शिवलाई सम्झन्छौँ एक घन्टा। एक्लै त कहिलेकाहीँ अल्छी पनि लाग्न सक्छ, समूहमा धेरै आउनुहुन्छ, बडा प्यारा प्यारा साधकहरू। आनन्द एक घन्टासम्म त्यत्रो मान्छेले गर्दाखेरि त्यहाँ वरिपरिको वातावरण पनि अब बडा शुद्ध हुन्छ र हाम्रो केही सन्ध्यामा ध्यानको क्लासहरू पनि हुन्छ। आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ।
यो साधनाको क्रम चाहिँ कहिलेसम्म नछोड्ने गुरुमा? यो व्यक्तिहरू भनौँ न साधकहरू केही समय चाहिँ साधना गर्दै गयो तर बिचमा अब चाहिँ मैले जानिसकेँ कि भइसक्यो कि भनेर चाहिँ भनौँ न विचलन भएको अवस्था पनि देखिन्छ।
अब यस्तो छ अहिले, अब कस्तो छ भने पैसा तिरेर ज्ञान लिने समय आएको छ, लेनादेनाको हिसाब किताब व्यापारको जस्तो।
यो
अनि कस्तो छ भने म यो लेभलको साधक भइसकेँ भन्ने एउटा सर्टिफिकेसन दिने जस्तो, पहिले त त्यस्तो थिएन।
गुरुको सेवा गरिन्थ्यो, आफूलाई माझिन्थ्यो, आफूलाई हेरिन्थ्यो, आफैले हेरिन्थ्यो। अब अहिले समय परिवर्तन भइसकेको छ, हामी आधुनिकताको चरममा पुगेका छौँ, अध्यात्म पनि आधुनिकतामा गएको छ। अहिले अब बोध प्राप्त गरेको पनि साक्षीहरू भन्ने देख्न थालेको छ। त्यो भएको भएर धेरै साधकहरूलाई एउटा भ्रम पनि छ कि म त यो चरणमा गइसकेँ नि, मैले यो लेभलसम्मको ध्यानको अब समाधिको क्लासहरू लिइसकेँ, के म स्वयं समाधिमा गएको छु कि छुइनँ? क्लास लिँदै त हामी त्यहाँ त पुग्ने होइनौँ, त्यो त एउटा एउटा चरण चरण यस्तो हुन्छ है भनेर मार्गदर्शन गर्ने त हो नि, होइन? अब त्यो अनुसार साधना चाहिँ साध्ने कुरा हो। हाम्रो करेला जस्तो जीवन छ, होइन? यसलाई मिठो बनाउनको निमित्त चाहिँ मेरो आफ्नो बुझाइमा यो साध्ने कुरा हो। हरेक दिन हरेक समय हामीले आफूलाई माझ्नै पर्छ जस्तो लाग्छ।
कसरी कसरी थाहा पाउने, भनौँ न कुन ठाउँ ठिक हो या कसरी यो चाहिँ अब अहिले भनौँ न गुरुहरूको पनि आफ्नै किसिमको साम्प्रदायिक भनौँ कि एउटा सिकाउने उहरू छ। हजुरले भने जस्तो आजको अवस्थामा पैसा नतिरी त काहीँ नाम पनि लेखिन्छ जस्तो लाग्दैन मलाई, होइन? त्यसलाई कसरी थाहा पाउने?
पैसा नलिकन सिकाउने धेरै केन्द्रहरू छन्। अब कस्तो छ भने कलियुग हो नि त, जसले एडभर्टाइज गर्यो, जसले चमक धमक गर्यो, जसले राम्रो राम्रो भिडियो बनायो, अनि त्यहाँ चाहिँ एकदमै जाने बित्तिकै टुपुक्कै इन्लाइटमेन्ट पाइन्छ कि, त्यहाँ चाहिँ जाने बित्तिकै समाधिस्थ भइन्छ कि, हुन्छ पनि। किन जति ठुलो समूह भयो त्यति ठुलो ऊर्जा हुन्छ। त्यो केही समयको लागि त इन्डोर्फिन रिलिज हुन्छ नि त, हाम्रो ऊर्जा त माथि जान्छ नि त। त्यो बेला त ओहो के के न प्राप्त भएको जस्तो हुन्छ, जब घरमा आउँछ अनि त जस्ताको तस्तै हुन्छ। त्यही भएर परापूर्वकालमा तत्त्वदर्शीहरूले ऋषिमुनिहरूले समूहमा ध्यान गराउनुहुन्न थियो। एउटा गुफामा लगेर एउटा प्वाल खाली गरिदिएर बन्द गरिदिएर हेर आफूलाई, एक छाक खाएर हेर भन्नुहुन्थ्यो। अब समय सँगसँगै अब यो धारहरू पनि परिवर्तन भयो। अब कोही त्यसरी ज्ञान दिने गुरु नभई पनि त हुँदैन, किन उहाँहरूले जाँड रक्सी नखाऊ, चुरोट बिडी नखाऊ, साधना गर, समतामा बस, प्रेम गर, जे भए पनि त्यो गुरुको आसन त यति पवित्र हो, उहाँको भाव जस्तो होस्। उहाँले पैसा कमाउने नियतले गरे पनि त्यो आसन छ नि, त्यो आसन त यस्तो पवित्र हो, त्यसले जस्तो सुकै मान्छेलाई नि पवित्र कुरा बोल्न, पवित्र कुरा सिकाउनको लागि अभिप्रेरित गर्छ। हामीले उहाँको शरीरलाई सम्मान गर्ने होइन, त्यो पदलाई, त्यो कुर्सीलाई सम्मान गर्ने। त्यसैले जहाँ जानुहोस् दिव्य कुरा लिएर आउनुहोस्, पवित्र कुरा लिएर जानुहोस्। र साधना चाहिँ तपाईँ स्वयंले नगरी हुँदैन। साधना तपाईँको व्यक्तिगत कुरा हो। सिक्ने कुरा दोकानमा जहाँ जहाँ गएर लुगा खरिद गरेको जस्तै, होइन?
जस्तै, ओके।
काहीँ ब्रान्डका होलान्, तर थरी थरी जान्छौँ नि हामीले। अब धेरै ठाउँमा अहिले त फेरि बहुत सजिलो पनि छ। तपाईँहरू जस्तो साधकहरूले विभिन्न गुरुहरूलाई ल्याएर आफूलाई पनि त लाग्छ नि, मेरो यो मान्छेसँग चाहिँ मन मिलो है, यो मान्छेसँग चाहिँ मेरो ऊर्जा मिलो है, यस्तो उहाँसँग चाहिँ मेरो तरङ्ग मिलो है भन्ने किसिमले आफूले आफूलाई बुझ्ने अहिलेको लागि चाहिँ अब सजिलो पनि छ। अब कसरी मैले यहाँ जानुहोस् उहाँ जानुहोस् भन्ने त कुरै हुँदैन। कुनै एउटा केन्द्रमा गएर यो धानिने पनि होइन। यो त दुकानदारी त चाहियो नि त।
सही।
यत्रो ठुलो संसार छ, सबैलाई पीडा छ, सबैलाई छटपटी छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने छ। र त्यो अलिकति शान्ति दिने, मलम दिने, मिठो बोल्ने र शुद्ध बोल्ने मान्छेहरूकोमा त जानै पर्छ।
भौतिकता भनेको हामीलाई सुख सुविधा, जुन बाहिरको भौतिकताको कुरा गर्दाखेरि त हामी त धेरै पछाडि छौँ भनेर भन्नुभयो, सही हो होइन?
हजुर,
तर हामीले दिन सक्ने या चाहिँ हामीले संरक्षण गर्न सक्ने भनेको नि हाम्रो प्राकृतिक संरचनाहरू जे जस्तो छ त्यही रह्यो भने चाहिँ देश विदेश जहाँको व्यक्तिहरूलाई नै हामीले दर्शाउन सक्ने, देखाउन सक्ने या बेच्न सक्ने भनेको चाहिँ त्यही चिज हाम्रो कला संस्कृति र हुने होइन।
छ त्यस्तै त्यही चिज। हजुर, हो। अब हजुरको कुरा काटेँ मैले। अब विदेशतिर यति ठुला मन्दिर बनाइदिएका छन्, हेर्नु, यति भव्य त हामीले कल्पनै गर्न सक्दैनौँ। तर उनीहरू त्यहाँ जाँदा जुन हाम्रो आउँदा जुन हाम्रो भद्रकालीको जुन ऊर्जा छ, दक्षिणकालीको जुन ऊर्जा छ, पशुपतिनाथको जुन ऊर्जा छ, त्यो ऊर्जा त त्यहाँ त मिल्दैन नि त।
त्यो ऊर्जालाई व्यवस्थित गरिदिनको निमित्त जो प्राकृतिक रूपमा जसरी बनेका शिवालयहरू छन्, देवालयहरू छन्, ती भनेका त्यो ऊर्जालाई व्यवस्थित गर्न बनाइएका, वैज्ञानिक रूपमा बनाइएका हुन्। त्यस्तो कुराहरूलाई हामीले संरक्षण मात्रै गरिदिने हो कि केही गर्नु पर्दैन।
हजुरको अब साधनामा पनि भनौँ न, अहिले चाहिँ नि हजुर त अब शिवयोग साधना केन्द्रको अध्यक्ष हुनुहुन्छ होइन? यो शैव मार्गी, यो चाहिँ वैष्णव, यो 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 भनेर भन्ने त्यसमा पनि आफ्नै भगवान मात्रै ठुलो भन्ने पनि प्रवृत्ति छ होइन? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यस्तो हुन्छ, सम्प्रदायमा लाग्दाखेरि चाहिँ के हुन्छ नि, गुरु हुनुहुन्छ। अब आफ्नो गुरुले जे जे भन्यो त्यही त्यही कुरा मान्नै पर्यो होइन? अब मेरो आफ्नो कुरा गर्ने हो भने त मलाई सानैदेखि केही अनौठो बोधहरू हुन्थ्यो, अनौठो लाग्थ्यो, जे कुराको पनि प्रश्न थियो। बुवाले, हजुरबुवाले अथवा काका बुवाहरूले, छिमेकीले, गुरुहरूले भन्नुभयो भने पनि मलाई मान्न मन लाग्थेन कि के हो त यो, किन गर्ने त भन्ने। अब सम्प्रदायलाई नराम्रो पनि भन्न मिलेन, कसैलाई नराम्रो भन्नु त नराम्रो कुरा हो। अहिलेभन्दा 10 वर्ष अगाडि भन्या भए भन्थेँ मैले होइन, तर अब सबैले बुझेर ल्याउँदाखेरि त आफ्नो किसिमको एउटा मान्छेको खोज हुन्छ होइन, त्यो खोज अनुसार मान्छे त्यही समूहमा पुग्छ कि उसको पूर्वजन्मको संस्कार जस्तो छ त्यो मान्छे त्यस्तै ठाउँमा पुग्छ। उसको कर्मका बीजहरू बोकेर ऊ कसरी आएको छ ऊ त्यस्तै किसिमको कर्म गर्दै जान्छ। त्यो भएको हुनाले अब हामी आध्यात्मिक मान्छेहरू, हामीले हाम्रो दायरा के छ त फराकिलो छ। हामी हरेकलाई एउटै देख्छौँ, सबैलाई एउटै देख्छौँ। चाहे विष्णुको मन्दिरमा जाउँ, चाहे शिवको मन्दिरमा जाउँ, चाहे देवीको मन्दिरमा जाउँ, चाहे बुद्धको मन्दिरमा जाउँ, यतिसम्म कि फकिरी मुसलमानकोमा, सुफी सन्तकोमा पोहोर साल क्यालिफोर्नियामा गएर 11 दिन बसेँ मैले। उहाँले हाम्रा भजन गाएर यति यति भावुक भएर यति अनाहतमा गएर रुनुहुन्थ्यो, अल्लाहु भनेर जसरी भन्दाखेरि शिवोहम शिवोहम भनेर। यो संसारमा दुई किसिमको एउटा आध्यात्मिक अभ्यास हुँदो रहेछ मैले बुझाइअनुसार। एउटा चाहिँ कर्मकाण्डको, एउटा चाहिँ साधनाको। त्यो चाहे हाम्रो सनातन धर्ममा पनि कर्मकाण्ड गर्नेहरूको, अब विष्णु सम्प्रदाय मान्ने वैष्णवहरू वैष्णवै वैष्णव भन्नुहुन्छ होइन। अब शिवजी मान्नेहरू पनि कोही त शिवदेव बाहेक कोही छैन भन्छन्, अनि एकदम कट्टरता हुन्छ। अब हामी चाहिँ, म चाहिँ विशेष गरेर हामी भन्न, म चाहिँ साधक हो, म त साधिराखेको छु आफूलाई, आफूभित्रको मैलो पखाल्दैछु, पखालिएको छ भन्दिनँ मैले। म भित्र पनि रिस राग छ, अझै द्वेष छ, त्यसलाई अझै मैले मलाई द्वेष आयो है भनेर हेरिराखेको छु। त्यो भएको हुनाले साधकहरू चाहिँ जुनसुकै धर्मको जुनसुकै सम्प्रदायको भए पनि साधकहरू सधैँ सबैलाई माया गर्ने हुनुहुँदो रहेछ, सबैलाई एउटै देख्नु हुँदो रहेछ। त्यो भएको हुनाले यो राम्रो ऊ राम्रो भन्नै मिलेन। उहाँहरूले जे मानिरहनु भएको छ उहाँहरूले पवित्र एकदम भित्र अन्तरात्मादेखि स्वयं भगवान् कृष्ण यहीँ देख्नुहुन्छ, झुला लगाउनुहुन्छ, झुला हल्लाउनुहुन्छ। उहाँहरूको भाव कस्तो, रुँदै रुँदै झुला हल्लाउनुहुन्छ। वृन्दावनमा जाँदाखेरि म साध्वीहरूसँग बसेको थिएँ, बिहान 3 बजीदेखि उठेर मेरो कन्हैया आउनुभयो भनेर झुलामा हल्लाइरहनु भएको थियो। कसरी नराम्रो भन्न सकिन्छ? आफ्नो आफ्नो बाटो हो के यो, यसलाई राम्रो यसलाई नराम्रो भन्नै मिल्दैन। तर अब म साधक भएको हुनाले मलाई त फेरि सबै प्रिय लाग्छ, जसले जे जे भने पनि आहा कस्तो भक्ति होइन, त्यो भक्तिको रस हामी सबैमा जागोस् र जति पनि हाम्रा पीडाहरू छन् त्यो भक्तिले सिधै दिने हो, धोइदिने हो, पखालिदिने हो। त्यो प्रेम भनेको त यति पवित्र कुरा हो, त्यो चाहे भगवान्सँग होस्, चाहे प्रकृतिसँग होस्, चाहे व्यक्तिसँग होस्, त्यो भित्रको जो अनकन्डिसनल छ, जसमा कुनै इच्छै छैन, कुनै लालचै छैन, त्यस्तो किसिमको प्रेम, त्यो भक्ति हामी सबैमा जागोस्। उहाँहरूको पनि त्यसरी नै अगाडि बढिरहेको छ। त्यही मार्गबाट कति ठुला ठुला महात्माहरू बन्नुभएको छ। त्यसैले आफैमा हरेक कुरा राम्रो छ।
नमन, फुलको आँखामा फुलै संसार। हुन त अब भोलेनाथको चर्चा हामीले मुखले गरेर त के सकिन्थ्यो होइन, तर ऋषिमुनिहरूको अघि पनि गुरुमाले कुरा निकाल्नुभयो।
एक्लै एक्लै गुफामा तप्ने अवस्था सत्ययुग भनौँ न पहिला परापूर्वकालमा थियो भने अहिले चाहिँ ग्रुपमा नै गर्ने, तर ग्रुपमा बसेर गर्दाखेरिको अवस्था चाहिँ सम्भव छ। हामी त्यो भनौँ न एउटा चाहिँ ईश्वरसँग एउटा दर्शन पाउने या त्यो अवस्थासम्म जाने सम्भव छ।
त्यसले के गर्छ भने क्षणिक रूपमा त्यो अवस्थामा पुर्याइदिन्छ कि त्यो टेस्टमा। अब टेस्ट कस्तो हुन्छ भनेर त थाहा हुँदैन नि त। आध्यात्मिक टेस्ट, आध्यात्मिक रस, आध्यात्मिक प्यास। अनि त्यो समूहमा गएका पुराना साधकहरूको जुन माझिएको जीवन हुन्छ, पुराना साधकहरूको जुन माझिएको ऊर्जा हुन्छ, त्यो नयाँ साधकहरूलाई त्यो चाहिँ एकदम त्यसले जोडिदिन्छ। अब एउटा ठुलो म्याग्नेट सानो सानो फलाम आफै आकर्षित भएको जस्तो अध्यात्ममा लाग्नको लागि यो कुरा पनि आवश्यक छ। तर जब उहाँहरू माझिनुभयो नि, माझेपछि चाहिँ अनि एकान्त चाहिन्छ जस्तो लाग्छ मलाई।
ओके, एकान्तवास चाहिँ नि यो 7 दिनको लागि जरुरी छ?
अति मौन र एकान्तवास नभइकन त साधनै पूर्ण हुँदैन। मैले 3 महिना मौन बस्दाखेरि यति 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 ठुलो कुराको अनुभूति गरेँ, केही पनि गरेँ होइन, सिर्फ मौन बसेको। त्यो चाहिँ अति आवश्यक छ जस्तो लाग्छ मलाई आफूलाई चिन्नको लागि।
3 महिना मौन बस्दा हजुरले अनुभूति गरेको कुरा सेयर गर्न मिल्छ भने गर्दैन हाम्रो दर्शकहरूलाई?
अब यो कसरी सेयर गर्ने? आफूभित्रको जति विकारहरू देखेँ मैले, जुन म ठिक छु भन्ने मलाई जुन मेरो दुर्गुण थियो नि, अवगुण, म पनि गलत रहेछु भन्ने अनुभूति, योभन्दा ठुलो अनुभूति केही हुनसक्छ जस्तो लाग्दैन। र जति पनि म भित्र रिस थियो, म कति सानो सानो कुरामा रिसाउँदो रहेछु, र एउटा यस्तो दिव्य अलौकिक अनुभूति गर्यो जसले मलाई सेतो लुगा लगाइदियो, जसले मलाई देश विदेशमा घुमाइदियो, जसले मलाई एउटा परमसँग जोडिदियो, जो दुईटा हाम्रो चर्मचक्षुले देख्दैन त्यस्तो ऊर्जासँग मलाई जोडिदियो र म सानैमा मलाई सबैकी आमा बनाइदियो। त्यो चाहिँ विदेशीहरूलाई अनौठो लाग्दो रहेछ कि मलाई त सबैले आमा भन्छन्। अनि एकजना डक्टरले मलाई सोध्नुभयो, माइकल भन्ने डक्टरले, तपाईँ कति वर्षको हुनुभयो भनेर। अनि मैले मेरो वर्ष भने नि, तपाईँ मभन्दा सानी हुनुहुँदो रहेछ, तपाईँलाई मैले आमा कसरी भन्ने भन्नुभयो। आमा कुनै भौतिक शरीरलाई भन्ने होइन, आमा त्यो भित्र भएको करुणालाई भन्ने, आमा त्यो भित्र भएको चेतनालाई भन्ने। भनेपछि उहाँ यति भाव विह्वल हुनुभयो, यति रुनुभयो कि यस्तो कुरा पनि अहिलेको जमानामा हुन्छ र, यो किसिमको करुणा पनि हुन्छ र, यो किसिमको ममता पनि हुन्छ र। किन स्वार्थै स्वार्थ, माया त स्वार्थमा छ। श्रीमान श्रीमतीको त यति स्वार्थ छ कि म तँलाई यति माया गर्छु, तैँले मलाई यति गरिनस् भने डिभोर्स हुने यस्तो समयमा यो सम्भव छ आमा? बसेर हेर न मसँग 2-4 दिन बसेर हेर, आमा जस्तो लाग्यो भने आमा भन, आइमाई जस्तो लाग्यो भने आइमाई भन। कसरी बुझ्छौ, कसरी अनुभूति गर्छौ? अनि साँच्चीकै बसे यति। अनि भन्थे कि मेरो जीवनको सबैभन्दा प्रिसियस टाइम यो, मेरो जीवनको जति पनि समय छ। अनि उहाँले चाहिँ सनातन धर्मको बारेमा, हिन्दू धर्मको बारेमा के हो यो, कस्तो हो, उहाँहरू क्रिस्चियन धर्ममा हुर्किनु भएको, बढ्नु भएको, अनि उहाँले अचम्म मान्नुभयो कि झन् हाम्रो चाहिँ सबै प्रार्थनाहरू हाम्रो त विश्व कल्याणको लागि छ नि त, कुनै पनि एउटा छैन कि। अचम्म मान्नुभयो कि हाम्रो प्रार्थना सर्वे भवन्तु सुखिनः लोका समस्ता, जे जति कुराहरू छ ती सबै कुराहरू मैले जति जानेको, म कति जान्दछु, म त शास्त्र त जान्दिनँ, म त अनुभूतिबाट आएको मान्छे हो, म कुनै शास्त्र पढेर संस्कृत पढेर आएको मान्छे त होइन, मेरो आफ्नो अनुभूतिजन्य कुरा हो। मैले जे जति जानेको थिएँ र मैले उहाँलाई भन्दाखेरि उहाँ यति अचम्म हुनुभयो कि यस्तो पनि संसारमा छ भनेर। छ, आऊ न अनुभूति गर, मेरो माटोको अनुभूति गर, मेरो जुन माटोमा आइपुग्दा तिमीलाई त्यो अनुभव हुन्छ। साँच्चीकै शिवयोगमा त कति धेरै विश्वको मान्छेहरू आइपुग्नुहुन्छ नि, उहाँहरू भन्नुहुन्छ कि यहाँ आइपुग्दा अर्कै अनुभव हुन्छ कुरामा, यहाँ आएपछि जान मन लाग्दैन। यो कहिल्यै नरित्तिने मायाको एउटा चाहिँ खानी छ यो नेपालमा। त्यो हामीलाई केले दिएको भन्नु न? त्यही शिवको कल्याणले दिएको हो नि।
गुरुमा हजुरलाई हुन त योभन्दा अघिल्लो हाम्रो सत्सङ्गमा पनि हजुरले पूर्व स्मृतिको थोरै चाहिँ कुरा चर्चा भएको थियो। हजुर, यो मार्ग भनौँ ज्ञान प्राप्ति पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ जीवनलाई कसरी कसरी हेर्ने दृष्टिमा कस्तो हुँदो रहेछ गुरुमा?
अब शरीर त्यही छ, संस्कार हामीले लिएर आएको त शरीरमा छ नि त, पूर्वजन्मको संस्कार। तर पहिलेको राधिका अहिलेको राधिका होइन, अहिलेको आमा हो। सबै जसलाई हेरे पनि मैले मेरो बच्चा जस्तो देख्छु कि। हुन त भौतिक रूपमा हेर्दाखेरि त त्यस्तो लाग्दैन, तर मेरो भित्र आँखाले चाहिँ म वास्तवमा गुरु आमा भन्दा पनि आमा मात्रै हुँ भन्छु मैले, जहाँ गए पनि आमा हुँ, आमा बनाइदियो मलाई,
आमा मात्र। मातृशक्ति।
आमा बनाइदियो, यसरी आमा बनाइदियो कि अब जसलाई देखेँ नि छोराछोरी देखेपछि त म आमा भइनँ त, होइन? जसले पनि मलाई आमाकै रूपमा हेरिरहेछन् फेरि, जो नजिक हुनुहुन्छ, टाढाबाट हेर्नेलाई त केही नै थाहा हुँदैन। जो मसँग नजिकै 20औं वर्षदेखि 30औं वर्षदेखि जो जोडिनु भएको छ, मेरो स्वयं परिवारकै सदस्य पनि, मेरो आमाले पनि मलाई आमै भन्नुहुन्छ, होइन?
हजुर।
मेरो दाजुले पनि मलाई आमै भन्नुहुन्छ, मेरो भर्खरै कर्ममाता आमै भन्नुहुन्छ, मेरो कर्ममाताले पनि मलाई गुरुआमा भन्नुहुन्थ्यो, मेरो श्रीमानले पनि मलाई गुरुआमा भन्नुहुन्छ, आमैको रूपमा हेर्नुहुन्छ।
आमाले पनि आमै भन्नुहुन्छ।
भनेपछि यो एकदमै ठुलो परिवर्तन भयो। जुन कुरा चाहिँ सायद त्यति अनुभूति नभएको भए मैले पाउँथिनँ होला जस्तो लाग्छ। साधु सन्तसँग भेट हुँदा नि आमा भन्नुहुन्छ कि। मैले विश्वको धेरै सन्तहरूसँग मेरो भेटघाट भयो, बहुत भाग्यमानी म मान्छे, चाहे त्यो क्रिस्चियन धर्मका सन्तहरू हुन्, चाहे सुफी सन्तहरू हुन्, बौद्ध भिक्षुहरू हुन्, यति धेरैसँग भेटघाट भयो।
सन्त।
सबैले मैले कुनै मलाई आमा भन भने होइन, यत्तिकै आमा भन्नुभयो के, यत्तिकै। अनि त्यो चाहिँ त्यही कुरा के प्राप्त गरेँ भन्दा चाहिँ त्यही हो मैले प्राप्त गरेको कुरा चाहिँ।
कुनै पनि व्यक्ति जन्मेर भौतिक सुख सुविधा सम्पूर्ण जति ग्रहण गरे पनि यदि अध्यात्ममा लागेन भने त्यसले चाहिँ जीवनमा के चिज चाहिँ मिस गर्छ जस्तो लाग्छ गुरुमा?
सबै कुरा मिस गर्छ उसले, पाउनुपर्ने जुन जे कुरा प्राप्त गरेर पनि त्यो मान्छेलाई केही न केही बाँकी रहेको जस्तो हुन्छ कि। मानिलिउँ होइन, अब एकदमै महँगो गाडी घर सबै भयो, ब्याङ्क ब्यालेन्स पनि भयो, तर पनि ऊ अतृप्त हुन्छ। त्यो तृप्त हुनको लागि चाहिँ भयो एउटा ग्रेटिच्युड हुन्छ नि, एकदम कल्याणको, भगवान् यो जीवन मैले प्राप्त गरेँ, ओहो कत्रो मेरो सौभाग्य, यस्तो देवभूमिमा जन्म पाएँ, यस्तो भन्ने भाव चाहिँ अध्यात्मबाट मात्रै प्राप्त हुन्छ। नभए चाहिँ सिकायतै सिकायत के। जतिसुकै सम्पन्न मान्छेसँग तपाईँ पुग्नुहोस्, त्यहाँ त समस्या त छ नि त, संसार भएपछि त समस्या छ।
समस्या छ।
त तपाईँ जतिसुकै विपन्न मान्छेकोमा पुग्नुहोस्, त्यहाँ तपाईँ आध्यात्मिक ठाउँमा पुग्नुभयो, आध्यात्मिक एकदमै साँच्चीकै साधेको मान्छेकोमा पुग्नुभयो भने त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। त्यो आनन्द अनुभूति गरेको छु। त्यसो भन्दैमा 24 घन्टा 12 महिना आनन्दमा हुन्छ भन्ने होइन, हामी त संसारमा छौँ नि त, परिवारमा छौँ, कहिलेकाहीँ तलमाथि हुन्छ, तर तलमाथि हुने बित्तिकै थाहा पाइन्छ कि ओहो आज मलाई रिस उठ्यो, आज मलाई पीडाबोध भयो, के का लागि पीडाबोध गरेको त? आफैले आफैलाई लज्जाबोध हुन्छ। अनि त्यो मानव देह हो, इन्द्रिय सँगसँगै लिएर हिँड्या छ, कुद्या छ, त्यो कुरा हुनु स्वाभाविकै हो। तर सचेत हुन्छ, होसमा हुन्छ, बोधमा हुन्छ र उसले आफैलाई फेरि आफ्नो मार्गमा, आफ्नो स्वमा फर्काउनको लागि चाहिँ आध्यात्मिक मान्छे हुनु जरुरी छ। चाहिँ अब धेरैजना मान्छेहरू कतिपय अब पूजापाठ गर्ने मान्छेहरूमा चाहिँ आफूलाई माझ्या हुँदैन, आफूलाई हेरेको हुँदैन, अरूलाई शास्त्रको चर्चाहरू सिकाएको हुन्छ, त उहाँहरू पनि बडा अशान्त भएको मैले देखेको छु। कतिपय त्यस्तो गुरुहरू पनि आउनुहुन्छ, साधना गर्नुहुन्छ र साँच्चीकै अलौकिक अनुभूति गर्नुहुन्छ। किनभने जे कुरा उहाँहरूले बोलिरहनु भएको हुन्छ त्यो कुरो जीवनमा उतार्न पाइयो नि त, होइन? त्यो ज्ञान भनेको त गङ्गा हो, पवित्र हो, त्यो हिजो पनि थियो आज पनि छ, त्यो काटिँदैन। किन त्यो त हाम्रो तत्त्वदर्शीहरूको प्रज्ञाबाट आएको कुरा हो, देखेर लेखिएको कुरा हो। मन्त्रले जे कुरा सिकाएको छ त्यो अकाट्य छ, त्यो वैज्ञानिक रूपमा प्रमाणित भएका कुराहरू जस्तो हिजो यो कुरा प्रमाणित भयो आज फेरि त्यो होइन रहेछ भन्ने त होइन नि त, होइन?
भने होइन।
हरेक कुराको एउटा विशेष गरिमा महिमा हुन्छ र जुन ज्ञानको जुन गङ्गा छ त्यो गङ्गालाई जीवनमा उतार्नको निमित्त चाहिँ साधना गर्नै पर्छ, साधनामै डुब्नै पर्छ, साध्नै पर्यो।
साध्नै पर्यो। अब यो साधना पद्धतिमा कुनै उसमा चाहिँ यो मन्त्र च्यान्टिङ गर्नुहुन्न भन्ने, तर सनातनमा त भनौँ न यत्रो चाहिँ मन्त्र वेद मन्त्रहरूको ऊ छ, यो मन्त्रहरूको फाइदा भनौँ या मन्त्रहरूको महत्त्व, यो मन्त्र च्यान्टिङ गर्दा हुने ऊहरू चाहिँ के कस्तो हुन्छ?
मनलाई फराकिलो बनाउने, साँघुरो मन छ नि हाम्रो त, यति साँघुरो छ कि म अनि मेरा, अहिले त आमा बुवा पनि हुनुहुन्न, नातागोता पनि छैन, म अनि मेरा, म खुसी हुनु पर्यो, मेरा खुसी हुनु पर्यो, मेरा मुठीमा हुनु पर्यो। त्यस्तो किसिमको चेतनालाई मन्त्रद्वारा फराकिलो बनाइदिन्छ। भन्दा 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 एउटा विशाल भाव, एउटा विशाल सकारात्मक त्यो परम चेतनासँग जोडिदिन्छ, उसको आभामण्डल फराकिलो भइदिन्छ। यति विश्वासमा ऊ बाँधिदिन्छ नि, मन्त्र भन्दा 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 ऊ निर्विकारमा पुगिदिन्छ, निर्विचारमा पुगिदिन्छ। अब सबै त्यसो भन्दैमा फेरि मन्त्र नभन्ने चाहिँ नपुग्ने होइन।
होइन।
विपश्यना जानुभयो भने मन्त्र भन्नु हुँदैन भन्नुहुन्छ। श्वास पनि त एउटा मन्त्रै हो।
मन्त्रै हो।
गयो आयो शून्यमा हेर, आएको गएको श्वासको बिचको खालीपनलाई कति सूक्ष्म विज्ञान छ त्यहाँ, झन् कति सूक्ष्म छ भन्नु न। न विचार छ, न मन्त्र छ, न केही छ, भित्र गएको बाहिर आएको श्वासको बिचको खालीपनलाई थाहा पाऊ भनेपछि त शरीरमा भएका एक एक सेलहरू कसरी डिभिजन भइरहेछन्, कसरी बदलिरहेछन् थाहा पाऊ, कति सूक्ष्म विज्ञान। साधना भनेको त सूक्ष्मतम कुरा हो नि त, भित्रको एकदम सूक्ष्मभन्दा सूक्ष्म केलाउँदा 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 भनौँ न, दुधलाई दही जमाएर मथेर नौनी बनाएर अनि घिउ बनाएपछि अथवा त्यो घिउबाट चाहिनुपर्ने तत्त्व मात्रै निकालेर अहिले क्यान्सरको के के औषधिहरू बनाइराख्नु भएको छ साथीहरूले। जति सूक्ष्म गयो उति विशाल हुन्छ र आफू जति सूक्ष्ममा प्रवेश गर्यो, जति आफू एकदमै परमात्माको एउटा सानो अंशहरू भएपछि त स्वयं परमात्मा भयो नि त। जसरी एउटा माटो फरक फरक भाँडो बने पनि माटो त माटै हो नि, हामी त आखिरी परमात्माका एउटा साना साना कणहरू हो नि त, हुन त परमात्मै हो नि त, परमसँग हामी छुट्टियौँ।
माटै हो।
अब साधना मन्त्रले पनि जोडिदिने भयो, श्वासले पनि जोडिदिने भयो, सत्सङ्गले पनि जोडिदिन्छ। कसैलाई सत्सङ्ग सुन्दा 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 उहाँभित्र जानुहुन्छ। फेरि सबैलाई एउटै भाँडोमा हालेर कहाँ हुन्छ र? हाम्रो वस्तु फरक छ, जन्म फरक छ, हाम्रो पूर्वजन्मका संस्कार फरक छन्, हाम्रा कर्महरू फरक छन्, हामी कस्ता कर्म गर्छौँ, कस्ता मान्छेसँग भेट्छौँ, हामीले त्यही किसिमको साधनाहरू साच्नु पर्यो। भोलेनाथले त्यत्रो 108 दिनुभएको छ विज्ञान भैरव तन्त्रमा, 112, 4 पछि विशेष साधकलाई होइन, सबैलाई
112 कि 112? ए ए अच्छा, ए 108 चाहिँ सबैलाई? अच्छा,
है। त्यो भएको हुनाले नभए एउटै दिइहाल्नुहुन्थ्यो नि त, किन दिनु पर्यो त त्यत्रो?
11।
तानेर हेर आफूलाई, फराकिलो बनाएर हेर, विश्व चेतनासँग आफूलाई जोडेर हेर। कसरी जोड्छौ? नाचेर जोड्छौ कि हाँसेर जोड्छौ कि बोलेर जोड्छौ कि प्रेमबाट जोड्छौ कि वासनाबाट जोड्छौ कि नादबाट जोड्छौ कि स्वादबाट जोड्छौ कि केबाट जोड्छौ त? कोही हेर्दा हेर्दै आनन्दमा जाला रे, कोही सुँघ्दा सुँघ्दै आनन्दमा जाला रे, होइन?
आनन्द सुन्दर हजुर।
त्यो भएको हुनाले एउटै कुरा सबैलाई हुन्छ भन्ने त छैन। त्यो जहाँ जहाँ जसलाई उपलब्ध छ, जो जेमा जाँदा आफूलाई माझिएको, खारिएको, जोडिएको अनुभूति गर्छ, साधकको लागि त्यही ठाउँ हो। जब ऊ जान्छ आफ्नो प्रज्ञा भएपछि त उसले खोज्न थाल्छ नि त, उसले आफै खोज्न थाल्छ, ऊ घुम्न थालिहाल्छ नि। केही समय आफूलाई थाहा पाउनको, अन्तर्मुखी बन्नुको लागि त गुरु चाहियो नि त, काहीँ न काहीँ केन्द्र चाहियो, जानु पर्यो त्यहाँ।
चाहियो चाहियो।
अब योगा आसन सिकाउने अहिले कति गुरुहरू हुनुहुन्छ, त्यो पनि त भौतिक शरीरको लागि चाहिएन।
चाहियो।
यो शरीर ठिकठाक पारिदिनुहुन्छ उहाँले, लामो सास तान, यसो गर उसो गर, यसो यो रोग निको हुन्छ, त ती गुरुहरू पनि कति महत्त्वपूर्ण हुनुहुन्छ। त्योबाट फेरि अलिकति आध्यात्मिक प्रवचन गर्ने गुरुहरू कति महत्त्वपूर्ण हुनुहुन्छ। उहाँहरूले त्यो परमसँग है यस्तो परम हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर एउटा चाहिँ म्यासेज दिने, हल्का हाराको रूपमा काम गर्ने, त्यो पनि कति महत्त्वपूर्ण कुरा हो।
महत्त्व छ।
फेरि त्योभन्दा ठुलो समूह हो, सबैजनाले गुरु मानेको, खुट्टा ढोगेको, ब्रह्मबोध भएको म भनेर घोषणा गर्ने पनि त सानचुने शक्ति चाहियो नि होइन भन्नु न। हो, त्यहाँ जाँदा त छुन पाए त साँच्चीकै हुन्थ्यो भन्ने त्यो पनि महत्त्वपूर्ण छ।
साँच्चीकै।
फेरि कतै कुरा कान्तमा, कतै एकान्तमा, कुनै घरमा आफ्नो साधना गरेर बसेका त्यस्ता दिव्य महापुरुषहरू, साध्वीहरू, योगिनीहरू, अब उहाँहरूको अर्कै फेरि महत्त्व छ।
अर्कै महत्त्व छ।
किन यो संसार हो नि त, हरेक किसिमको त चाहियो तालमेल त सबै कुरो एउटै किसिमले एउटै भाँडोमा हालेर त हामीले गर्न सक्दैनौँ। त्यो भएको हुनाले साधकको लागि हरेक कुरा महत्त्वपूर्ण छ, चाख्ने मौका छ।
यो शिवजीको महिनामा हामीले विशेष गरी साधक, अब हजुर गुरुमा भएको हिसाबले साधकको लागि पनि आफ्नो ठाउँमा भयो र यो शिवजीलाई चाहिँ के चढाएर चाहिँ प्रसन्न बनाउने एउटा सर्वसाधारणको यो श्रावण महिनामा विशेष गरी सोमबार व्रत बसिन्छ होइन, व्रत बस्ने ऊ हुन्छ र महिनाभरिमा कसरी शिव भोलेनाथले प्रसन्न पार्ने?
अब भोलेनाथलाई जे जे कुराहरू चढाइन्छ त्यो पवित्र कुराहरू र रोगोपचार गर्ने औषधिहरू हुन्। बेल आफैमा महत्त्वपूर्ण हो, बेलपत्र। त्यो बेलपत्र मात्रै हामीले खायौँ भने पनि हाम्रो स्वास्थ्य लाभ हुन्छ। ती जे जे कुराहरू चढाइन्छ त्यो परमात्माले हामीलाई के सिकाउनु भएको भने त्यो तिम्रो जीवनको लागि अपरिहार्य कुराहरू हुन्। किनभने हेर त, म त यति प्रसन्न हुन्छु चढाउँदा भने तिमीले यो देहलाई चढायो भने के होला त? धतुरोको त बीजले बाथ रोग निको हुन्छ।
सुन्दर।
यति धेरै जङ्गलभरि छ, याद गर यो औषधि हो। तर उहाँलाई खुसी बनाउने होइन नि, त्यो त हाम्रो जीवनमा लागू गर्ने, मलाई त्यस्तो लाग्छ। तर मेरो आफ्नो चाहिँ मन चढाउनु पर्छ जस्तो लाग्छ। अब यो कम्तीमा हामीले यो श्रावण महिनाभरि म आजको दिन रिसाउने छैन, आजको दिन म कुरा काट्ने छैन, आजको दिन म माछा मासु खानेको छैन, आजको दिन म कुनै पनि व्यक्तिको कुराहरू काट्ने छैन भन्ने हरेक दिन सङ्कल्प गरेर आफ्नो मनलाई माझ्ने हो कि मन हृदय भगवानलाई चढाइदिने। एउटा भजन मलाई बडा सुन्दर लाग्छ, यो सुन्दर तन दिने शिव तिमीलाई, मन मात्र किन प्रभु दिन सकिएन, जसको साथमा साथै छ बिर्सिएर उसलाई, मन्दिर मस्जिद चाहारेर पाइन्छ है कसलाई, मनभित्रको मैलोलाई धुन सकिएन, तेरो मेरो उसको कसको बुझ्नै सकिएन, यो सुन्दर तन दिने प्रभु तिमीलाई, मन मात्र किन प्रभु दिन सकिन। मन दिने हो, ईश्वरलाई धन किन चाहियो? सर्वशक्तिमान, हामीलाई हाम्रो देह दिन सक्ने, हाम्रो स्वास्थ्यलाई दिने त्यस्तो परम प्रभुलाई हामीले के दिइरहनु पर्छ र? शुद्धता, पवित्रता उहाँले सिकाउनु भएको त्यो कल्याणको मार्ग। शिवको भनेको के हो त? कल्याण हो। सत्यम शिवम सुन्दरम, सत्यको मार्गमा हिँडेपछि शिव कल्याण हुन्छ, कल्याण भएपछि सुन्दर हुन्छ जीवन। त्यसको लागि हामीले त्यति दुःख गर्नुपर्छ जस्तो लाग्दैन मलाई। उपवास बस्ने र आफ्नो एक महिनाभरि चित्तलाई हेर्ने।
गुरुमा, हजुरको यो अमूल्य समयको लागि हामी नादबिन्दु परिवार र सेभेन स्टार 4K television परिवार आभारी छौँ र अन्तमा हजुरलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई, विश्वभरि रहनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई अब आइरहेको यो श्रावण महिनामा परमात्माको अनुकम्पा होस्, कृपा होस् र हामी सबै, म लगायत हामी सबैले हाम्रो जुन ईश्वरीय चेतना छ, यो विश्व ब्रह्माण्डमा जुन व्याप्त कुराहरू छ त्यसलाई अनुसरण गर्न सकौँ र हामीभित्र भएको मैलोलाई अघि मैले भनेको भजनमा जस्तो पखाल्न सकौँ। हामी सबै भोलेनाथका सन्तति हौँ, हामी भाँडिएका छौँ, भाजिएका छौँ, हामी अहिले सबै विषम परिस्थितिमा छौँ। हाम्रो स्वास्थ्य पनि विषम छ, देश पनि विषम परिस्थितिमा गइरहेको छ। यस्तो विषम परिस्थितिमा हामी एक हुने बेला भएको छ, जोडिने बेला भएको छ, योगस्थ हुने बेला भएको छ, होइन? हामी सबै एक भएर एउटा सकारात्मक सन्देश विश्वलाई पठाउँ, यो ब्रह्माण्डलाई पठाउँ कि मेरो देश उठिरहेको छ, भोलेनाथको कृपा भइरहेको छ। हामी सबैले एउटा सुन्दर नेपालको परिकल्पना गरौँ। अब हामी नकारात्मक सोच्न छोडिदिउँ, ताकि हाम्रा नेताहरूलाई हाम्रो नकारात्मक भावले यिनीहरूलाई पनि छटपट्टि भइराखेको छ। यिनीहरूमा पनि सत्मार्गको उदय होस्, देशलाई माया गर्नुहोस्, कुर्सीलाई भन्दा पनि एउटा पवित्र, एउटा चित्त पवित्र बनाएर यो सम्पूर्ण विश्वलाई ज्ञान र विवेक दिएको यत्रो सबैभन्दा पहिलेको गुरु देशलाई हामीले चिनाउनुको निमित्त हामीले हाम्रो आफ्नो ज्ञानलाई हाम्रा सन्ततिहरूलाई सिकाउन सकौँ। यही मेरो यहाँहरू सबैजनालाई, म लगायत सबैलाई यही मेरो चाहिँ कामना छ। ओम नमः शिवाय।
नमः शिवाय। हजुरलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
बोलाइदिनु हो, यहाँलाई पनि धन्यवाद।
आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद सबैलाई।